यो पुस्तक बीपी र विद्रोहका ती दिन भनिसके पछाडि यसको सेन्टरमा बीपी कोइराला हुनुहुन्छ र खास गरिकन बीपी कोइरालाको पनि पुस्तकमा मूलत 2033 सालमा जतिखेर बीपी स्वदेश फिर्ता हुनुभयो त्यसको वरिपरि छ, किनकि लेखकको सबैभन्दा बढी अनुभव पनि त्यसको वरिपरि भएको हुनाले गर्दा त्यसको वरिपरि नै छ। 33 सालको स्वदेश फिर्तीलाई हामीले राष्ट्रिय मेलमिलाप भनेर त्यसरी नै अहिलेसम्म बुझ्ने गरेका छौँ, त्यसरी नै सेलिब्रेट गर्ने गरेका छौँ। यो बीपी कोइरालाले त्यो निर्णय किन गर्नुभयो भन्ने बारेमा हामी थुप्रै थुप्रै यसका बारेमा चर्चाहरू भएको पाउँछौँ। लेखकले पनि यसका बारेमा तिनै कुराहरूको चर्चा गर्नुभएको छ आफ्नो तरिकाबाट, आफ्नो अनुभवका आधारमा। यो सन्दर्भमा चाहिँ मलाई प्रदीप गिरीलाई सम्झाउनुपर्छ भन्ने लाग्छ। प्रदीप गिरीले बीपीको लेखहरूको एउटा सङ्गालो निकाल्नु भएको छ, त्यसमा राम्रो मेहनत छ। त्यसमा अगाडिपट्टि त्यो पुस्तकमा प्रदीप गिरीले आफ्नो पनि लामो एउटा लेख लेख्नु भएको छ बीपीको आर्टिकल्सहरूको कलेक्सनमाथि नै, जसमा एक ठाउँमा गएर के भन्नुहुन्छ भने बीपी हाम्रो समयभन्दा अगाडि हेर्न सक्ने त्यो बेलाको कदाचित एक प्रकारले भन्यो भने कुनै निर्विकल्प, कोहीसँग तुलना गर्न नमिल्ने नेता हुनुहुन्थ्यो, चिन्तक हुनुहुन्थ्यो, उहाँले प्रयोग गर्नुभएको शब्द। त्यसैले बीपीको कतिपय कुराहरूलाई त्यही उचाइबाट हेर्नुपर्छ। तर सँगसँगै त्यही बेलामा बीपी एउटा फेरि नेपालको प्रमुख राजनीतिक दलको हो, त्यो पार्टीको नेता पनि हुनुहुन्थ्यो, पार्टीको प्रमुख पनि हुनुहुन्थ्यो। बीपीसँग आफैसँग विशाल सङ्गठन थियो। सङ्गठन भनेपछि व्यक्ति हुन्छ, सम्बन्ध हुन्छ, त्यसका आफ्ना सीमाहरू हुन्छन्, बाध्यताहरू हुन्छन्, त्योसँग जोडेर आएको लिगेसी हुन्छ, थुप्रै कुराहरू हुन्छ। त्यसैले बीपीलाई यदि यो दुइटै कुराबाट सँगसँगै राखेर हेरिएन भने बीपीलाई पढिन्छ तर बुझिन्न र बीपीमाथि जस्टिस पनि हुँदैन। त्यसैले बीपी चिन्तक हुनुहुन्थ्यो। चिन्तकलाई कहिलेकाहीँ के कुराको सुविधा रहन्छ भने नदीको एउटा किनारमा बसेर नदीको अर्को किनारासम्म यसो यसो गऱ्यो भने पुगिन्छ भनेर बाटो देखाइदिने जिम्मेवारी पनि हो, सुविधा पनि रहन्छ। बीपी त्यो पनि हुनुहुन्थ्यो। तर बीपी सँगसँगै आफै नदीमा हम्फालेको र एउटा जहाज सँगसँगै चलाइरहेको, त्यसको ड्राइभिङ सिटमा बसेको, त्यो जिम्मेवारी लिएको हुनाले गर्दा त्यो उतार चढावको बिचमा कहिले दायाँ निर्णय लिनुपर्ने, कहिले बायाँ जाने निर्णय लिनुपर्ने बाध्यता पनि हुनुहुन्थ्यो। त्यसले बीपीलाई यसरी पनि बुझ्नुपर्छ। त्यो सन्दर्भमा मैले खास गरी 2033 सालको राष्ट्रिय मेलमिलापको सन्दर्भमा चाहिँ त्यो बेलाको बीपी कोइरालाले आज पार्टी सभापति लिनुभएको ट्याक्टिकल निर्णय थियो वा बीपी कोइरालाको त्यो बेलाको चाहिँ बीपीको भ्यालुज, बीपीको जीवन दृष्टि, बीपीको राजनीतिक दृष्टिकोण, यो सबैबाट निस्सृत भएर आएको बीपीको निर्णय थियो। यसलाई यसरी बुझ्नुपर्छ भन्ने सोच राखेँ र त्यसरी बुझ्ने प्रयास पनि सधैँभरि गरेको छु। यो सन्दर्भमा खास गरी हाम्रो जेनेरेसन, अझ मभन्दा पनि पछाडिको, म बीपी नेपाल फर्कनु भएको साल त जन्मिएको मान्छे हुँ होइन, मभन्दा 20-25 वर्ष नयाँ युवा उमेरका साथीहरूले नेपाली कङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ वा यो आन्दोलनमा हुनुहुन्छ भनेपछि हामी त चार पुस्ताका मानिसहरू छौँ। त्योभन्दा म र मभन्दा पछाडिको साथीहरू जसले बीपीलाई भेट्नु भएन वा बीपीसँग प्रत्यक्ष संवाद भएन, बीपीलाई यस्तै गरिकन पढेर बुझेर सुनेर थाहा पाइएको हो, हामीहरूले 2033 सालको विषयलाई बुझ्ने विषयको सन्दर्भमा भने अलिकति यो दुइटै कोणबाट हेर्दाखेरि बल्ल न्याय हुन्छ भन्ने लाग्छ। यो सन्दर्भमा धर्म गौतमले पुस्तकको पहिलो जुन उहाँको यो स्वदेश फिर्ती भन्ने छ त्यसलाई बुझ्नको लागि लास्ट च्याप्टर पनि पढ्नुपर्छ। फेरि बीपीसँग भएको इन्टरेक्सन्सहरू, बीपीले का त्यो बेलाका बीपीका निर्णय गर्ने बेलाको परिवेशहरू, त्यो सबैले राख्दै गर्दाखेरि अघि नै सुजिता दिदीले जुन चर्चा गर्नुभयो कि बीपीको भ्यालुसँग जोडिएको कुरा छ। ट्याक्टिकल्ली हेर्ने हो भने त त्यो बेलामा इन्दिरा गान्धी हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, बीपीलाई अप्रोच गर्नुभएको छ, आफ्नो रक्षा मन्त्री मार्फतबाट आफूले अप्रोच गर्नुभएको छ। त्यो बेलाको नेपाली कङ्ग्रेसको पोलिटिकल मुभमेन्टलाई जोगाउनका निम्ति तत्काल त्यो कुराहरू मानिएको भए सायद बीपी कोइरालाका निम्ति, त्यतिखेरको नेपाली काङ्ग्रेसका निम्ति, त्यतिखेरको नेपाली कङ्ग्रेसले गरिरहेको प्रजातान्त्रिक आन्दोलनका निम्ति केही समयको लागि सहज पनि हुन्थ्यो होला। तर बीपीको लागि यो कुरा ट्याक्टिकल थिएन। भारतमा इमर्जेन्सी लागेको थियो र इमर्जेन्सी लगाएर भारतभित्रको प्रजातान्त्रिक अधिकारलाई कुण्ठित गरेको वा खण्डित गरेको कुरा बीपीको लागि एक्सेप्ट गर्ने कुरा थिएन, किनकि बीपीको लागि डेमोक्रेसी भन्ने कुरा युनिभर्सल थियो।
नेपालमा चाहिँ म डेमोक्रेसी मान्छु, डेमोक्रेसीको लागि गर्छु, तर म भारतमा चाहिँ डेमोक्रेसी चाहिँ यहाँभित्र प्रतिबन्धित भएको कुरालाई म स्वीकार गर्छु भन्ने कुरा बीपीको भ्यालुजले दिन्न थियो। त्यसैले यो कुरा ट्याक्टिकल थिएन। र बीपीको लागि नेसनको कुरा पनि सँगसँगै केसँग जोडेर आउँथ्यो भने बीपीले यहाँ पनि आफै धर्म गौतमले उल्लेख गर्नुभएको छ, हामीले पटक पटक त्यो कुरा बीपीको बारेमा पढिरहेको छौँ। खास गरिकन तत्कालीन राजा महाराजाहरूले सबभन्दा बढी जोड भूगोललाई वा सिमानालाई दिँदै गर्दा त्यो बेलाको हाम्रा गीत कविता जति पनि हेऱ्यौँ भने सबै त्यो भूगोलसँग जोडेर आउँदै गर्दाखेरि बीपी कोइरालाको जबरजस्त एउटा विचार थियो कि राष्ट्रियताको केन्द्र भनेको त्यो भूगोलमा बस्ने सिटिजन हो, ऊ नै हो, उसका सुख हुन्, उसका अप्ठ्याराहरू हुन् र त्यसबाट जागृत हुने जुन भावना छ, सामूहिकता छ, त्यो नै राष्ट्रियताको तत्त्व हो। र त्यो सिटिजनभित्र फेरि सबै खालका सिटिजनहरू हामी पर्छौँ। त्यसको आधारमा बीपी कोइरालाले राष्ट्र राष्ट्रियतालाई बुझ्दै गर्दाखेरि पनि, तर फेरि एट the same time यति कुरा भनिरहँदै गर्दा फेरि कहिलेकाहीँ जुन बीपीका सन्दर्भमा भनिन्छ कि बीपीका लागि चाहिँ भारत प्रवास जाने कुरा, नेपालभन्दा बाहिरको भूमिमा बसेर नेपालमा आन्दोलन गर्ने कुरा, सशस्त्र क्रान्ति गर्ने कुरा, बीपीको त्यो नेसनप्रतिको एउटा लोयल्टीमाथि जुन क्वेसन गरिन्छ त्यसको पनि आन्सर हो यो। मेरो लागि नेसन बाहिर बसेर लडेँ म, तर कसको लागि लडेँ भन्दा मेरो सिटिजनको, यहाँको सिटिजनको राइट्सका निम्ति लडेँ। त्यो प्राइमेरी कुरा हो। तर त्यसको अर्थ फेरि नेसनको बाउन्ड्रिजको कुनै अर्थ छैन, नेसनको अखण्डताको कुनै अर्थ छैन, त्यसको सार्वभौमिकताको कुनै अर्थ छैन भन्ने होइन। त्यस कारणले गर्दा बङ्गलादेशमा भएको घटना, पूर्वी पाकिस्तानमा भएको घटना, सिक्किमको विलय, यी घटनाहरूको आधारमा बीपी कोइरालाले एउटा हिस्टोरिकल निर्णय लिनुहुन्छ र त्यसको आधारमा नेपाल फर्कनुहुन्छ। त्यसैले मैले मेरो साथीहरूलाई कुराकानी गर्दै गर्दा म भनिराख्छु, नेपाली कङ्ग्रेस पार्टी बीपी कोइरालाबाट सिक्ने वा हामी जहाँ छौँ अहिले सिक्दै गर्दा हामीले सिक्ने कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस एउटा राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टीमा भिन्नता हुन्छ। राष्ट्रिय पार्टी निर्वाचनले निर्धारण गर्छ, कहिले ठुलो भइन्छ, कहिले सानो भइन्छ, अहिले सानो भइएको छ, कहिले ठुलो भइन्छ। ठुलो र सानोको चिन्ता छुट्टै पक्ष भयो, इलेक्टोरल कुरा भयो त्यो, त्यसले राष्ट्रिय पार्टीको निर्धारण गर्छ शक्ति। तर राष्ट्रिय शक्ति हुने कुरा चाहिँ केले निर्धारण गर्छ भन्दा त्यसको चेत के हो, त्यसले वैधता केबाट खोज्छ, त्यसको निर्णय गर्दै गर्दा त्यसको प्राथमिकता केमा हुन्छ, सबभन्दा ठुलो कुरा त्यसले आफूलाई आफूलाई कहाँ राखेर हेर्छ, त्यो जिम्मेवारी बोध कसरी राखेर हेर्छ, यसको आधारमा हेर्नुपर्छ। त्यो बेलाको नेपालको जे मुद्दा थियो त्यो मुद्दाको सन्दर्भमा बीपी कोइरालाले सोच्ने कुरा भनेको हामी त नेपालको राष्ट्रिय शक्ति हो, हामीसँग यो चेत हुनुपर्छ, यो अहङ्कारको कुरा होइन, जिम्मेवारी बोधको कुरा हो। मैले अहिले नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी लिँदै गर्दा मैले साथीहरूलाई भनिराख्ने कुरा यही नै हो। यो बेलामा नेपाली समाजका यतिखेरका हाम्रा च्यालेन्जहरू जे छन्, जुन हाम्रा मुद्दा विषयहरू छन्, यो विषयलाई हामी कसरी बुझ्छौँ, यसलाई कसरी पर्गेल्छौँ, हामी यसलाई यसका आधारमा के पोजिसन बनाउँछौँ, त्यसको आधारमा हामी नेपाली कङ्ग्रेस पार्टीको संस्थापक नेताहरूले जुन प्रारम्भ गर्नुभयो त्यसलाई पछ्याउने प्रयास गरिरहेका छैनौँ, छ कि छैनौँ भन्ने कुरा यसको आधारमा हेर्नुपर्छ भनेर मैले भनिरहन्छु। आज धर्म गौतमको पुस्तक पढ्दै गर्दा तिनै कुराहरू फेरि फेरि यसले हामीलाई रिटरेट गर्छ। अर्को एउटा सन्दर्भ पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई यहाँ। बीपी कोइरालाको सन्दर्भमा मैले पछि बिचको पार्ट पढ्न बाँकी छ, त्यसमा अरू थप कुराहरू आउला, तर बिचको पार्टमा अझै बढी धर्म गौतमको आफ्नो कुराहरू पनि आउला भन्ने लाग्छ मलाई। जुन कुरा पढेनौँ भने फेरि भने हामीले उहाँप्रतिको अन्याय हुन्छ। तर फर्स्ट र लास्ट च्याप्टर पढ्दै गर्दाखेरि एकदम जस्टिस गर्नुभएको छ भन्ने म भन्न सक्छु। किनकि मलाई के लाग्छ कहिलेकाहीँ भने यो मैले अलिक केटाकेटी नै भन्नु पऱ्यो, 54-55 सालतिर त्रिचन्द्र कलेजको सभापति हुँदै गर्दाखेरि त्यो बेलामा राजधानी दैनिक निस्किन थालेको थियो भर्खर, त्यसो म कलम लेख्थेँ। त्यो बेलामा मैले बीपी कोइरालाको पुण्यतिथि हो या जन्मदिनमा हो एउटा लेख लेखेको सम्झन्छु, महामानवको आवरणभित्र गुम्सिएका महान विचारहरू भनेर। पछिल्लो समयमा हामीहरूले नेपाली कङ्ग्रेसमा हामी हुर्काउँदै गर्दाखेरि के अहिले दिदीले जुन प्रसङ्ग उठाउनु भयो किन त्यो आएन त भन्दै गर्दाखेरि चाहिँ बडो सजिलो भएको थियो। जसलाई जतिखेर मन लाग्छ त्यतिखेर चाहिँ बीपी कोइरालाको होल लाइफ होइन, भ्यालुज होइन, बीपी कोइरालाको कुन समयको कुन प्रसङ्गमा बीपी त लामो लाइफ छ, त्यो पोलिटिकल लाइफमा आफै इभल्भ हुनुभएको छ। यसका कोर कुरा त बीपीको लागि डेमोक्रेसीको कुरा, सोसियल जस्टिसको कुरा, यो त कहिले फेरिएन नि त। तर डेमोक्रेसीको लागि बीपीले कुनै बेला हतियार उठाउनु भयो, कुनै बेला निर्वाचनमा जानुभयो, कुनै बेला नेपाल आउनुभयो, कतिपय कुरा ट्याक्टिकल थिए, कतिपय कुरा भ्यालुसँग जोडिएका थिए। इकोनोमीको कुरामा पनि त्यही हो। म अहिले पनि सम्झन्छु काङ्ग्रेसको एउटा डकुमेन्टमा विवाद गरेको कुरा कि कुनै बेला बीपी कोइरालाले एकदमै प्रोडक्सन यति धेरै चाहिन्छ भन्ने कुराको बारेमा पनि राम्रो आर्गुमेन्ट गर्नुभएको छ। एक चम्चा दुधको उदाहरण त्यहीसँग जोडिएर आउँछ। तर कुनै बेला सुमाकरको उदाहरण दिएर फेरि गएर हाम्रो चाहिँ खास गरिकन नेपालका गाउँ बस्तीको विकास, त्यो पनि स्मल इन्डस्ट्रिजहरू, अझ खास गरिकन टेक्नोलोजीको प्रयोगको कुरा लियो भने आज एआईको बारेमा कुराकानी गर्दै गर्दाखेरि पनि त्यो बेलाको टेक्नोलोजीलाई अहिलेको एआईसँग राखेर हेर्दै गर्दाखेरि डेभलपमेन्टलाई केसँग जोडेर हेर्ने होला, त्यो डेभलपमेन्ट र फुल इम्प्लोइमेन्टको सम्बन्ध के हुन्छ होला भनेर बीपी कोइरालाले यसरी बुझ्न सकिन्छ नि। तर हाम्रो पछिल्लो समयको हाम्रो परम्परा कति सन्दर्भमा के रह्यो भने आफूलाई जहाँनिर चाहिन्छ बीपी कोइरालालाई त्यहाँनिर प्रयोग गर्ने। म अहिले पनि हेरिरहेको छु, सुनिरहेको छु ठाउँ ठाउँमा भइरहेका छलफलहरूमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको सन्दर्भ अहिले एकदम व्यापक आइरहेको छ। नेताहरूले फेरि रातारात बीपीलाई सम्झाउनु भएको छ। रातारात बीपीलाई सम्झाउँदा it's to transactional. यहाँभित्रको अहिले के गर्नु परेको छ, कोसँग मिलाउनु परेको छ, कोसँग काने खुसी गर्नु परेको छ।